सुनसरीबाट सुरु भएको तनाव मधेससम्म फैलिँदा सरकारको नेतृत्वमाथि सबैभन्दा धेरै प्रश्न उठ्यो। प्रधानमन्त्री किन बोलेनन्, किन देखिएनन् र किन समयमै हस्तक्षेप भएन भन्ने आलोचना चर्कियो। यही दबावबीच प्रधानमन्त्री बालेन शाहले मधेस केन्द्रित दलका नेताहरूसँग लामो संवाद गर्दै आफ्नो मौनता तोडेका छन्। तर यो केवल तनावबारेको बैठक मात्रै रहेन, यसले सरकारको राजनीतिक दिशा पनि प्रस्ट्यायो। सबैभन्दा ठूलो सन्देश प्रधानमन्त्रीले राजा र हिन्दू राष्ट्रको बहसमा दिए। उनले आफू हिन्दू राष्ट्रको पक्षमा नरहेको मात्रै भनेनन्। हिन्दू राष्ट्रको एजेन्डाले अन्ततः राजसत्ताको पुनरागमनतर्फ लैजाने भएकाले अहिले त्यो बाटो देशका लागि उपयुक्त नभएको स्पष्ट पारे। उनको भनाइमा संघीयता कमजोर बनाउने कुनै पनि कदम आफ्नो सरकारको प्राथमिकता हुन सक्दैन, बरु संघीयतालाई अझ प्रभावकारी, सक्षम र बलियो बनाउने जिम्मेवारी सरकारले पूरा गर्नेछ। संघीयतामाथि आशंका व्यक्त गरिएका मधेसवादी नेताहरूलाई प्रधानमन्त्रीले अर्को स्पष्ट सन्देश पनि दिए। आफूलाई संघीयता विरोधी भनेर कल्पना पनि नगर्न आग्रह गर्दै लोकतन्त्र, संविधान र धर्मनिरपेक्ष व्यवस्थाप्रति पूर्ण प्रतिबद्ध रहेको बताए। प्रदेश खारेज गर्ने कुनै योजना नरहेको र त्यसको सट्टा प्रदेशलाई अझ प्रभावकारी बनाउने विषयमा सरकार गम्भीर रहेको उनको भनाइ थियो। बैठकमा सरकारको 5 दिनको मौनतामाथि कडा प्रश्न उठ्यो। सुनसरी घटनापछि देशभर तनाव फैलिँदासम्म प्रधानमन्त्री किन सार्वजनिक भएनन् भन्ने प्रश्नको जवाफ दिँदै उनले राज्यका सबै संयन्त्र सुरुदेखि नै सक्रिय रहेको दावी गरे। केही कमजोरी भएको स्वीकार्दै उनले घटनाको संवेदनशीलता अपेक्षाभन्दा धेरै फैलिएको भन्दै भविष्यमा त्यस्ता कमजोरी सुधार गर्ने प्रतिबद्धता जनाए। सुरक्षा कारबाही पनि छलफलको केन्द्रमा रह्यो। सिराहा र सुनसरीमा कम्मरमाथि गोली किन चल्यो भन्ने प्रश्न मधेसवादी नेताहरूले तेर्स्याए। प्रधानमन्त्रीले त्यसबारे आफूले पनि सुरक्षा निकायसँग जवाफ मागिरहेको र निष्पक्ष छानबिन हुने बताएका छन्। दोषी जो भए पनि कानुनी दायरामा ल्याइने र पीडित परिवारलाई राहत, क्षतिपूर्ति तथा रोजगारी उपलब्ध गराउने प्रतिबद्धता दोहोर्याइएको छ। नेपाली सेना परिचालनलाई लिएर भइरहेका राजनीतिक टिप्पणीलाई पनि प्रधानमन्त्रीले सिधै सम्बोधन गरेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले मात्रै अवस्था नियन्त्रण गर्न पर्याप्त नभएपछि सेना परिचालन गरिएको भन्दै त्यसलाई अन्य कोणबाट नहेर्न आग्रह गरेका छन्। अहिले देशले थप अस्थिरता धान्न नसक्ने भएकाले सुरक्षा निकायको कदमलाई शान्ति स्थापनाका प्रयासका रूपमा बुझ्नुपर्ने उनको धारणा छ। सरकारभित्र मतभेद रहेको चर्चा पनि प्रधानमन्त्रीले अस्वीकार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कुनै दूरी नरहेको, सबै काम आपसी सल्लाहमै अघि बढिरहेको र सर्वदलीय संवाद पनि सहमति अनुसार सञ्चालन गरिएको उनले बताएका छन्। यसले सरकारभित्र नेतृत्व द्वन्द्वको चर्चा रोक्ने प्रयास गरेको देखिन्छ। प्रधानमन्त्रीले अर्को महत्त्वपूर्ण स्वीकारोक्ति पनि गरेका छन्। 2082को निर्वाचनपछि पहाड र मधेसबीचको दूरी घटेको ठाने पनि विभिन्न शक्तिले फेरि विभाजनको खेल खेलेको हुन सक्ने भन्दै त्यसको अनुसन्धान भइरहेको बताएका छन्। हिंसा भड्काउने, अफवाह फैल्याउने र सामाजिक सद्भाव बिगार्ने जोसुकैलाई पनि सरकारले कानुनी दायरामा ल्याउने चेतावनी दिएका छन्। अब सरकारको प्राथमिकता स्पष्ट छ। संवादलाई निरन्तरता दिने, शान्ति कायम गर्ने, निष्पक्ष छानबिन गर्ने र संविधानको मार्गबाट एक कदम पनि पछि नहट्ने प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले एउटा राजनीतिक रेखा कोरेको छ। राजा फर्किने सम्भावना छैन, हिन्दू राष्ट्रको एजेन्डा सरकारको होइन, संघीयता नै अबको यात्रा हो। बाँकी चुनौती भने त्यो प्रतिबद्धतालाई व्यवहारमा उतारेर देखाउने हो।